मैले भन्दै थिएँ, गएको दिनमा म प्रार्थनामा थिएँ र परमेश्वरले एउटा कुराहरू मेरो हृदयमा राखिदिनु भयो। प्रियहरू, हामीले जानेकै कुराहरू, भएकै कुराहरू, संसारमा कोलाहल छ। सबैले भन्नुहोस्, कोलाहल छ। तर एउटा अर्को कोलाहल हामी भित्र छ, त्यसको बारेमा भन्न चाहन्छु। हाम्रो परिवारमा छ, हाम्रो मण्डलीमा छ, हाम्रो जिन्दगीमा छ, हाम्रो व्यक्तिगत जीवनमा छ। त्यो चाहिँ कोलाहलको बारेमा आज म हेर्न चाहन्छु, भन्न चाहन्छु। यदि त्यो कोलाहल हामी भित्र भयो भने के हुन्छ, कोलाहल बाहिर भयो भने के हुन्छ, र त्यो अर्को कोलाहल चाहिँ हामी भित्र भयो भने त्यसले कस्तो प्रतिक्रिया ल्याउँछ, त्यसको बारेमा चाहिँ म भन्न चाहन्छु। पास्टरले भन्नुभयो, आज हामीसँग प्रोग्रामहरू धेरै छ, अलिकति छोटो बोल्नुपर्ने हुन्छ होला जस्तो लागिरहेछ पास्टर भनेर। म धेरै लामो बोल्दिनँ, परमेश्वरको वचनतर्फ हामी जानेछौँ। पहिलो राजाको पुस्तक त्यसको 19 अध्यायबाट हामी केही कुराहरू हेर्नेछौँ र म यहाँहरूलाई नयाँ नियमबाट पनि केही कुराहरू चाहिँ म भन्नमा चाहन्छु। यहाँनिर एउटा परमेश्वरको दास, परमेश्वरको व्यक्ति अनि अगमवक्ता जसको नाम चाहिँ एलिया थियो। एलिया र त्यहाँनिर कति परमेश्वरकोलाई विश्वास नगर्ने व्यक्तिहरू जो थिए, त्यहाँनिर एउटा भनाभन भयो अथवा त्यहाँनिर आहाब र इजबेल भन्ने उनीहरू राजाको बीचमा बाल देवतालाई मान्ने कि परमेश्वरलाई मान्ने कि बाल देवताले उत्तर दिन्छ कि परमेश्वरले उत्तर दिन्छ भन्ने कुराहरूमा त्यहाँ वाद विवाद भयङ्कर ठुलो चर्किरहेको थियो। त्यतिखेर नै यहाँनिर एउटा कुराहरू हुन्छ, परमेश्वर एलिया कहाँ देखा पर्नुहुन्छ। सबैले भन्नुहोस्, देखा पर्नुहुन्छ। म हिजो राति प्राय म सुतेको छुइनँ, कारणवश कति कुराले गर्दाखेरि इन्डियाबाट फोनहरू आयो अनि त्यहाँनिर इन्डियाबाट मेघालय, नागाल्यान्ड, मेघालयबाट फोनहरू आउँदाखेरि चाहिँ उहाँहरू जो विलचेयरमा हुनुहुन्थ्यो जो दिदी, अनि उहाँको जीवनमा परमेश्वरले धेरै कुराहरू गरिरहनु भएको थियो। मैले जब उहाँलाई फेस टाइममा हेर्दै थिएँ अनि विलचेयरमा मैले प्रार्थना गर्दै थिएँ, प्रार्थना गर्दा गर्दै धेरै लामो समयहरू भयो, तर विलचेयरमा उहाँ हुनुभएको 4 वर्षसम्म उहाँ नउठ्नु भएको व्यक्ति प्रार्थना गर्दा गर्दै उहाँ हिजो राति उठ्नुभयो। हालेलुया।
हालेलुया।
यो एक्साइटमेन्ट सुनेर तपाईँले कहिले पनि त एक्साइटमेन्ट भएन। मैले एउटा कुरा तपाईँलाई भने, अब चाहिँ गर्नुहुन्छ, तर मैले एउटा यस्तो एउटा शब्द भने, त्यो शब्द सुन्ने बित्तिकै हजुरहरू अलिकति एक्साइटमेन्ट हुनु भएन। त्यसको पनि एउटा कारण छ होला है। मैले भने 4 वर्षसम्म कोही व्यक्ति विलचेयरमा थियो, हिजो राति प्रार्थना गर्दा गर्दै परमेश्वरले त्यो व्यक्तिलाई उठाउनु भयो। कसैमा पनि त्यो एउटा एक्साइटमेन्ट, वाउ भन्ने कुराहरू आएन। मैले एउटा व्यक्तिको बारेमा भने, अनि त्यो व्यक्तिको जिन्दगीमा भएको कोलाहल 4 वर्षसम्म उसले पीडा भोगिरहेको थियो। 4 वर्षसम्म व्हिलचेयरमा बसेको व्यक्तिको भित्रपट्टिको कोलाहल र त्यो भित्रपट्टिको त्यो चिच्चाहट कसैले पनि सुनेन। ध्यान दिनुहोस्, अब त्यसको बारेमा भन्दैछु। यहाँनिर एउटा व्यक्ति छ एलिया। तब परमप्रभुको यो वचन तिनी कहाँ आयो, हे एलिया, त यहाँ के गर्दैछस्? हेर्नुहोस् है, एउटा प्रश्न छ यहाँनिर। यहाँनिर एउटा प्रश्न छ, कसले कसलाई गरेको? परमेश्वरले उहाँको दास अगमवक्तालाई गर्नुभएको, ए एलिया, त यहाँ के गर्दैछस्? आजको विषय यही हो, What you are doing here? यही शब्द, यस्तै प्रकारको शब्द मिल्दोजुल्दो परमेश्वरले सुरुको व्यक्तिलाई गर्नुभएको थियो, जब आदम र हव्वाले पाप गरे। परमेश्वरले त्यही शब्द सोधिरहनु भएको थियो कि त कहाँ छस्? अनि यहाँनिर एलिया, यसले पाप गरेको छैन, यो अगमवक्ता हो, परमेश्वरको उपस्थितिमा बस्ने व्यक्ति हो। सुन्नुहोस् है, परमेश्वरलाई विश्वास गर्ने व्यक्ति हो, परमेश्वरको चरणमा बस्ने व्यक्ति हो। यसलाई प्रभुले सोध्दै हुनुहुन्छ, त यहाँ के गर्दैछस्? परमेश्वरलाई थाहा छ उसले के गर्दैछ भनेर, परमेश्वरलाई थाहा छ। र पनि परमेश्वरले सोच्दै हुनुहुन्छ, God knows what you doing. परमेश्वरलाई थाहा छ तपाईँले के गर्दै हुनुहुन्छ, तर परमेश्वरले हामीबाट उत्तर चाहनुहुन्छ।
यो धेरै महत्त्वपूर्ण छ। धेरै पटक हामी सोच्छौँ कि परमेश्वरलाई सबै कुरा थाहा छ, मैले केही पनि कुरा भन्नु पर्दैन। So he knows everything, I don't have to talk to him, I don't have to answer him. यहाँनिर एउटा यस्तो एउटा शब्द परमेश्वरले गर्नुहुन्छ, त यहाँ के गर्दैछस्? तिनले भने, सर्वशक्तिमान परमप्रभु परमेश्वरको निम्ति म साह्रै जोसिलो भएको छु। हालेलुया। तर आदमले त अर्कै कुरा भनेको थियो। आदमले त अर्कै कुरा भनेको थियो, तपाईँले दिनुभएको जो स्त्री छ नि, हेर्नुहोस् त दोष। धेरै पटक हामीलाई परमेश्वरले केही कुरा सोध्दै गर्दाखेरि, कोही व्यक्तिले केही कुरा सोद्धाखेरि चाहिँ हामी के गर्छौँ? समस्या परिस्थितिबाट भाग्ने कोसिस गर्छौँ। अनि त्यसपछि आदमले चाहिँ जवाब दिन्छ, तपाईँले दिनुभएको जो स्त्री थियो नि त्यसले चाहिँ मलाई यस्तो दिई, तपाईँलाई नदिएको भए त यस्तो हुने थिएन होला भन्न खोजेको। Now, अब यहाँ चाहिँ एलियाले भन्दैछ कि परमप्रभुको निम्ति म जोसिलो भएको छु। हालेलुया। यो चाहिँ हाम्रो उत्तर हुनुपर्ने। धेरै पटक हामीले त्यसरी उत्तर दिन्नौँ। परमेश्वरले चाहिँ सोध्दै गर्दाखेरि त यहाँ के गर्दैछ छोरी, त यहाँ के गर्दैछ छोरा भनेर भन्दाखेरि चाहिँ फलानाले चाहिँ मलाई धोका दियो, म साह्रै समस्या परेको छु, प्रभु मलाई समस्याबाट उत्तर दिनुहोस्। हामी धेरै पटक यो प्रकारको उत्तर दिन्छौँ। धेरै पटक परमेश्वरले चाहिँ हामीलाई भन्नुहुन्छ कि तैँले के गर्दैछस्, अनि हामी भन्छौँ कि धेरै वर्षसम्म म व्हिल चेयरमा छु, लौ न मलाई चङ्गाइ दिनुहोस् न, म त यहाँ चङ्गाइ र छुटकाराको लागि पर्खिरहेको छु। तर यहाँ एलियाले यसो जवाब दिन्छ, म चाहिँ परमप्रभुको निम्ति जोसिलो भएको छु। हामी धेरै पटक यसरी उत्तर दिँदैनौँ। धेरै पटक हामी गनगनका कुराहरू, हामी दोषका कुराहरू परमेश्वरले सोद्धाखेरि चाहिँ हामीले ओ जाने नजाने भित्रपट्टि एक प्रकारको एउटा कोलाहल मचिरहेको छ। मलाई एउटा यो कोलाहल भन्ने एउटा शब्द आउन गर्ने बित्तिकै मलाई दुई प्रकारको ग्रुप, दुई प्रकारको समूहको बारेमा नयाँ नियममा याद आयो। त्यो एकछिनपछि हामी हेर्नेछौँ। तर यहाँनिर चाहिँ एलियाले के भन्छ? ओके, यहाँनिर यसरी छ, म परमप्रभुको निम्ति जोसिलो भएको छु। इजरायलीहरूले तपाईँको करार त्यागेका छन्, तपाईँका वेदीहरू भत्काइदिएका छन् र तपाईँका अगमवक्तालाई तरवारले मारेका छन्। केवल म मात्रै बाँकी रहेको छु र अब तिनीहरूले मलाई पनि मार्न खोज्छन्। परमप्रभुले भन्नुभयो। सबैले भन्नुहोस्, भन्नुभयो। अब पहिलो पटक भन्दाखेरि चाहिँ प्रश्न गर्नुभयो, तँ के गर्दैछस्? अनि उसले उत्तर दिन्छ, म त जोसिलो भएको छु। जोसिलो हुँदा हुँदै पनि ध्यान दिनुहोस् है, एकदम नै ध्यान दिनुहोस्, मैले बोलेको कुरालाई ध्यान दिनु भएन भने गाह्रो हुन्छ। ऊ जोसिलो भइरहेको छ, उसलाई जोस पनि आइरहेको छ, परमेश्वरको निम्ति ऊ एकदम नै जोसिलो पनि भएको छ, ताजा पनि भएको छ, समस्या छैन उसलाई। र पनि हुँदा हुँदै पनि भित्रबाट एउटा कोलाहल छ, डर छ। उसले के भन्छ? मलाई पनि मार्न खोज्दैछन्। ध्यान दिनुहोस् है, जोसिलो हुँदा हुँदै पनि हामी धेरै पटक जोसिलो हुँदा हुँदै हामी यहाँनिर उफ्रिन्छौँ, त्यहाँनिर पनि उफ्रिन्छौँ, घरमा पनि उफ्रिन्छौँ, कहिले कहिले हामी धेरै पटक जोसिलो हुँदा हुँदै पनि, हामी एकदम प्रभुमा जोसिलो हुँदा हुँदै पनि यहाँनिर एउटा अगमवक्ता, प्रभुलाई विश्वास गर्ने व्यक्ति, सुन्नुहोस् प्रियहरू, यो जोसिलो भएको छ, परमेश्वरको जवाबको उत्तर दिइसक्यो, तर पनि कता कता उसको शब्दमा त्यहाँनिर डर बोलिरहेको छ। सुन्दै हुनुहुन्छ? हामीले पढ्यौँ नि भर्खरै। उसले अगाडि भन्छ म जोसिलो भएको छु भन्दै गर्दाखेरि, बोल्दै गर्दाखेरि कता कता शब्दमा डर लुकेको छ। आज धेरै पटक हाम्रो जीवनमा त्यो भित्रपट्टि भएको कोलाहल हुन्छ नि, बाहिरपट्टिको कोलाहलले चाहिँ, बाहिरपट्टिको कोलाहलले मान्छेलाई शरीरमा मार्छ, विभिन्न प्रकारको देशलाई भाँड्छ। बाहिरपट्टिको कोलाहलले चाहिँ ब्ल्याक लाइफ म्याटर्स भन्छ, बाहिरको कोलाहलले, बाहिरको भिडले। तर तपाईँ र म भित्रै भएको भिडले चाहिँ हामी स्वयंलाई मारिदिन्छ। Be careful. हामी स्वयंलाई त्यसले खतम गरिदिन्छ। एउटा यस्तो प्रकारको कोलाहल छ। हामी बाहिर त एकदम जोसिलो देखिन्छौँ, बाहिर एकदम फुर्तिलो देखिन्छौँ, वा बाइबल पढेको छ, वा उपवास बसेको छ, प्रार्थना गरेको छ, ओ बाहिरपट्टि एकदम नै जोस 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 जोसिलो छ, तर कता कता भित्रपट्टि एउटा कोलाहल छ, एउटा कता कता भित्रपट्टि एउटा आवाज छ, कता कता भित्रपट्टि एउटा डर छ, कता कता त्यो भित्रपट्टिको कोलाहलले आफूले आफूलाई खाइरहेको छ। यो भित्रपट्टिको कोलाहलले, यो एलिया हो, अगमवक्ता हो, जोसिलो छ, सबै कुरा अन्तिममा परमेश्वरले यसलाई जिउँदै लिएर जानु पनि भएको छ। तर यसको बोलीमा कता कता डर छ। यो भित्रपट्टिको त्यसको कोलाहल बाहिरको कोलाहल भन्दा 100 गुणा बढ्ता छ, जो कसलाई पनि थाहा छैन। बाहिरको कोलाहल के भन्छ, बाहिरको व्यक्तिहरूलाई, छिमेकीलाई, विभिन्न प्रकारको न्युज टेलिभिजनहरूलाई थाहा हुन्छ। अनि त्यसपछि भन्छ, त्यसपछि के भयो भन्नुहोस् त, त्यसपछि अगाडि बढ्नुहोस् त, त्यसपछि त्यसले के गर्यो भन्नुहोस् त, भने चाहिँ तपाईँको मुखमा एउटा चाहिँ माइक लाग्छ, अनि त्यसपछि तपाईँले के गर्नुभयो, त्यसपछि तपाईँले के भयो, अनि त्यसपछि के भयो, अरे त्यो भयो त भयो, सबै कुरो सुन्यो, नो नो इन्टरभ्यू भनेर भन्छ नि। याद छ तपाईँलाई? नेताहरूले अब मसँग टाइम छैन भनेर चाहिँ सट्याङ जान्छ नि। त्यसको बाहिरको कोलाहल भन्दा भित्रको कोलाहल धेरै छ कि, त्यही भएर त्यसले भन्छ मलाई चाहिँ अब अति भयो भन्न खोजेको। सुन्नुहोस् प्रियहरू, बाहिरको कोलाहल भन्दा भित्रको कोलाहलले आज तपाईँलाई र मलाई मृत्युतर्फ लिएर गइरहेको हुन्छ। आज त्यो कोलाहलको बारेमा आज हेर्नेछौँ, त्यो चिच्चाहटको बारेमा, त्यो कोलाहल के हो? धेरै पटक हामी चाहिँ जोसिलो भइरहेको बेलामा बाइबल पढिरहेको हुन्छ, बाइबल पढेको छ, बाहिरबाट हेर्दाखेरि चाहिँ ओहो ठिक छ, आजको दिन उनले सिर्जेका प्रभुलाई महिमा होस्। तर कता कता भित्रपट्टि, कता कता भित्रपट्टि मनमा, भावनामा, विचारमा एक प्रकारको आभास भइरहेको छ। ओ मैले बिल तिरेन भने, मैले मेरो अनुभवबाट म भन्दैछु, ओ म चङ्गाई भएन भने, ओ मलाई चाहिँ यस्तो भएन भने, कामबाट निकालिदियो भने, बिलतिर पैसा भएन भने के होला, कसो होला, ओहो त्यो इन्सुरेन्स। बाइबल पढिरहेको छ, मनभित्र चाहिँ धेरै कुरा कोलाहलमा फसिरहेको छ। उसले एउटा शब्द भन्छ, म परमप्रभु तपाईँको निम्ति म जोसिलो भएको छु। तर कता कता चाहिँ उसले भन्न खोजेको चाहिँ यहाँनिर चाहिँ कसले रे, कसले? इजरायलीहरूले तपाईँको करार त्यागेका छन्। उसलाई अरूको पनि चिन्ता छ। सुन्दै हुनुहुन्छ एकछिन, यतातिर उसलाई चिन्ता छ कि इजरायलीहरूले करार त्यागेका छन्, वेदी भट्काइदिएका छन्, अनि अगमवक्तालाई मारेका छन्, अब मलाई मार्न बाँकी छ। जोसिलो भएको छु भन्ने व्यक्तिले उतातिर उतातिर पनि चिन्ता छ, फलानाले के गरिरहेका छन्, अर्कोले के गरिरहेका छन्, उसलाई त्यो पनि चिन्ता चाहिँ, चिन्ताले भित्रभित्र सताइरहेको छ। ए मण्डली विश्वासीहरू, प्रभुको छोराछोरीहरू, धेरै पटक हामी जोसिलो छु म, मलाई कुनै पनि कुराले चाहिँ मलाई सताउन दायाँ देब्रे गर्न सक्दैन, nothing will separate me from the Lord भनेर चाहिँ हामी भन्छौँ पनि, गाउँछौँ पनि। एट the same time एलियाले विचार गरिरहेको छ, त्यसको मनभित्र सोचाइभित्र एउटा कोलाहल मचिरहेको छ। के फलानाले के गरे, ढिस्कानाले के गरे। धेरै पटक हामी यसो सोच्छौँ, ओहो मेरो छोराले प्रभुलाई विश्वास गरिरहेको छैन, मेरो छोरीले, मेरो आमाले, मेरो बाबाले, मेरो परिवारले, ओहो के होला कसो होला, उनीहरूले यस्तो गरेछन् उस्तो गरेछन्। तर so many noises going around inside of your mind. यस्तो प्रकारको कुराहरू चाहिँ भित्रपट्टि कोलाहलले सताइरहेको छ। त्यसले यस्तो गर्दैछ, फर्काउनेले यस्तो गर्दैछ। यहाँनिर परमेश्वरको वचन पढ्दै गर्दाखेरि, परमेश्वरको उपस्थितिमा प्रार्थना गर्दै गर्दाखेरि प्रार्थना गर्छ, प्रभु तपाईँ परमेश्वरलाई महिमा होस्। तर मनमा विचारमा चाहिँ ओहो म प्रार्थना गरिसकेपछि, म सङ्गति गरिसकेपछि मलाई यस्तो भएन उस्तो भएन, ओ त्यो एक प्रकारको कोलाहल मचिरहेको छ। त्यही भएर प्रार्थनामा फोकस नहुने, सङ्गतिमा फोकस नहुने, बाइबलमा फोकस नहुने, परमेश्वरको उपस्थितिमा फोकस नहुने। परमेश्वरको उपस्थितिमा 5 मिनट बस्दाखेरि चाहिँ 5 वर्ष जस्तो लाग्छ, तर बाहिर चाहिँ 5 वर्ष चाहिँ हामीलाई 5 मिनट जस्तो लाग्छ। हेलो, कति सजिलो छ हैन, कति सजिलो। यो डिभाइस छ नि, यो छ नि, यो कुरोले आज हाम्रो जिन्दगी कतिपटक हामीलाई यसमा भन्दा पनि यसमा बढी रुचि छ। यसको ब्याट्री चार्ज गर्ने बित्तिकै कहाँनिर चार्जर, ए तिमीसँग मेरो चार्ज मिल्छ, कुन फोन गरेको मिलाएको, ए के भन्छ आइफोन हो कि के हो, ए तिम्रो आइफोन पनि मिल्दैन, यहाँ चार्जर मेरो सिद्धिसक्यो, अन्तिम छ। तर यहाँनिरको चार्जर सिद्धियो भनेदेखि चाहिँ हामीलाई मतलबै हुँदैन। We don't care. यहाँनिरको चार्ज सिद्धिसक्यो भनेदेखि चाहिँ हामीलाई मात्रै हुँदैन, आयो भोलि गरौँला। तपाईँले यो चार्ज भोलि तपाईँले गरौँला भनेर कहिले पनि तपाईँले सोच्नुहुन्न। मलाई अहिले चाहियो, अहिले चाहियो। नानीहरूलाई पनि गरिदिनुहोस् त, हामी त ठुलो त भयो भयो, नानीहरूको यो कुरो चाहिँ चार्ज गर्न छोडिदिनुहोस् त। तिनीहरूले न भात खान्छ, न सुत्छ, न के गर्छ, त्यो चरिफाल भएर बेहोस भएर चाहिँ लड्छ। आज यहाँ पनि एउटा कोलाहल छ, भयङ्कर ठुलो कोलाहल। अनि त्यहाँनिर परमेश्वरले यस्तो भन्नुभयो, पर्वतमा गएर परमप्रभुको उपस्थितिमा खडा हो। सबैले भन्नुहोस्, खडा हो। हामी धेरै पटक धेरै ठाउँमा खडा भइरहेका छौँ, बसिरहेका छौँ, सुतिरहेका छौँ, तर यहाँनिर चाहिँ परमेश्वरको अगाडि चाहिँ हामी चाहिँ के हुनुपर्ने छ? खडा हुनुपर्ने छ। प्रभुको उपस्थितिमा के हुनुपर्ने छ? खडा हुनुपर्ने रहेछ। किनकि परमप्रभु त्यहाँबाट जान लाग्नु भएको छ। परमेश्वर त खडा भएको ठाउँबाट के गर्न लाग्नु भएको छ? जान लाग्नु भएको छ। अनि झटपट गएर चाहिँ त्यो खडा हुन्छ पर्वतमा। अनि तब परमप्रभुको अघि अघि एउटा ठुलो र प्रचण्ड बतास पहाडहरू फुटाउँदै र चट्टानहरू चिर्दै आयो, चिर्दै आयो। तर बतासमा परमप्रभु हुनु हुँदैन थियो। हामी धेरै पटक चाहिँ सोच्छौँ कि सायद परमेश्वरले त्यही गर्नुभएको होला, अचम्मको कुराहरू भयो नि मेरो जीवनमा, पहाडै भत्किने गरेर चाहिँ चट्टानै फुटाउने गरेर यस्तो प्रकारको चट्टान छिर्दै बतास आयो रे। तर त्यो बतासमा पनि के थिएन? परमेश्वर हुनुहुन्थेन। आज यस्तो कोलाहल छ प्रियहरू संसारमा, जसले पहाड फुटाउँदैछ, चट्टान चिर्दैछ, मानिसलाई त्रास र डर छ। एउटा बम पड्किने बित्तिकै मान्छेहरू 100 जना दौडिन्छ। त्यही भएर वीरगन्जमा बम पड्क्यो, अनि त्यसपछि एउटा चाहिँ अङ्कल पुरा चप्पल हातमा लिएर दौड्दै थियो। अनि मेरो पास्टर साथीले भेट्टाएछ, अंकल जी, अंकल जी आप क्यों दौड रहे हैं? पुरा बम फुट्दैछ। हिन्दी त बुझ्नुहुन्छ नि, किनकि टिभी हेर्नुहुन्छ। अंकल जी, अंकल जी आप क्यों दौड़ रहे हैं? ये चप्पल हाथ में है कि क्यों दौड़ रहे? त्यो अङ्कलले भन्छ, ए बेटा यही तो मालूम नहीं हम क्यों दौड़ रहे हैं। ओ दौड़ा, हम भी दौड़ा, हम दौड़ा, हम मालूम नहीं हम क्यों दौड़ रहे। ओ दौड़ा, तुम भी भागो भाई, तो भागो, क्योंकि और दौड़ रहे। बाहिरको कोलाहलले तपाईँलाई त्यत्तिकै दौडाइदिन्छ। बाहिरको आवाज र बाहिरको कोलाहलले तपाईँलाई त्यत्तिकै दौडाइदिन्छ। देखेको भरमा दौडिने हो, तर परमेश्वरको वचनले त भन्छ हामी देखेको भरमा दौडिँदैन, हामी विश्वासमा। हालेलुया। दोस्रो कोरिन्थी 5:7 पदमा त्यहाँ भन्छ हामी विश्वासमा दौडिन्छौँ, देखेको कुराहरूमा होइन। चट्टान फुटाउँदै, पहाड फुटाउँदै त्यहाँनिर बतास आयो, तर त्यो बतासमा पनि परमेश्वर हुनुहुँदैन थियो। बतासपछि भैँचालो आयो र भैँचालोमा परमप्रभु हुनुहुन्थेन, हुनुहुँदैन थियो। भैँचालोपछि एउटा आगो आयो, तर आगोमा परमप्रभु हुनु हुँदैन थियो। अनि आगोपछि एउटा मधुरो काने खुसी, सबैले भन्नुहोस् मधुरो काने खुसी। यसको अर्थ के हो? कानमा मधुरो काने खुसी आयो। जब एलियाले त्यो सुने तब तिनले आफ्नो खास्टोले मुख छोपेर बाहिर गएर ओडारको मुखमा उभिए। तब एउटा आवाजले तिनलाई भनियो, एलिया त यहाँ के गर्दैछस्? ओ फेरि पनि दोहोरिएर त्यो शब्द आउँछ, त के गर्दैछस्? त्यो काने खुसी शब्द आयो। तब तिनले जवाब दिए, सर्वशक्तिमान परमप्रभुको निम्ति म साह्रै जोसिलो भएको छु। फेरि त्यही उत्तर आउँछ, इजरायलीहरूले तपाईँको करारलाई त्यागेका छन्, तपाईँका वेदीहरू भत्काइदिएका छन्, तपाईँका अगमवक्तालाई तरवारले मारेका छन्, केवल म मात्रै बाँकी छु, बाँकी रहेको छु। अब तिनीहरूले मलाई पनि मार्न खोज्दैछन्। Same thing again. परमेश्वरले आज हामीलाई मधुरो आवाजमा आज हामीसँग कुरा गर्न चाहनुहुन्छ। God want to talk to you in His mild voice. Hallelujah. आज प्रभु हामीसँग काने खुसी गर्नुहुन्छ। ए छोरी, के गर्दैछस्? ए छोरा, के सुन्दैछस्? ए छोरा, के बोल्दैछस्? के विचार गर्दैछस्?
हामीलाई भित्रको कोलाहलले आज हामीलाई भयभीत पारेको छ। भित्रको कोलाहल मचिरहेको छ, जुन कुराले हामी आज शान्तिमा बस्न सकेको छैन। एलिया परमप्रभुको जन हो, तर बाहिरको कोलाहलले ऊ भयभीत भइरहेको छ। बाहिरको परिस्थिति, अरूको परिस्थिति, बाहिरको कुराले उसलाई यति भयभीत पारेको छ कि उसको भित्रको कोलाहल बाहिरको कोलाहलभन्दा 100 गुणा बढेको छ। त्यो भय, त्यो डर उस बोलिरहेको छ। अगमवक्ता हो, जोसिलो छ, र पनि भित्र भित्र उसको डरले उसलाई खाँदैछ। परमप्रभुले त्यहाँनिर काने खुसी कुरा गर्नुहुन्छ, फेरि त्यही शब्द प्रभुले भन्नुहुन्छ। अनि पुरानो नियममा त्यो कुराहरू हामीले देख्दै गर्दा भन्दै गर्दा नयाँ नियममा प्रभु येशू ख्रीष्ट संसारमा हुँदै गर्दाखेरि दुई प्रकारको ग्रुप थियो, दुई प्रकारको समूह थियो। एउटा समूहले चाहिँ तपाईँले लुकाको पुस्तक हेर्न सक्नुहुन्छ 19 अध्यायमा, म सबै कुरा त्यहाँनिर म पढ्दिनँ। त्यहाँनिर चाहिँ 37 पदमा उहाँ जैतुन डाँडाको ओह्रालोमा आइपुग्नु हुँदा चेलाहरूको समस्त भिड आफैले देखेका सबै शक्तिशाली कामहरूका निम्ति रमाउँदै, सबैले भन्नुहोस् रमाउँदै, परम परमेश्वरको प्रशंसा गर्दै उच्च स्वरले कराउन लागे। सबैले भन्नुहोस् कराउन लागे। परमप्रभुको नाउँमा आउने राजा धन्य हुन्, स्वर्गमा शान्ति र परमधाममा महिमा। अनि भिडका कुनै कुनै फरिसीहरूले उहाँलाई भने, हे गुरुजी, तपाईँका चेलाहरूलाई हप्काउनुहोस्। तर उहाँले भन्नुभयो, म तिमीहरूलाई भन्दछु, यिनीहरू चुप लाग्यो भने ढुङ्गाहरू नै कराउँछन्। सुन्नुहोस्, कराउने कुरा एउटा हो। अब यहाँनिर लुकाको पुस्तक, त्यही लुकाको पुस्तक यहाँहरूले अध्ययन गर्नुभयो भनेदेखि चाहिँ त्यहाँनिर एउटा अर्को व्यक्तिहरू छ। यो लुकाको पुस्तक त्यसको 23:21 पदमा, 23:21 पदमा के छ? 23:21 पदमा यसरी चाहिँ म पढिदिन्छु। उहाँ येशूलाई चाहिँ क्रुसमा जानुभन्दा अगाडिको कुरा हो। येशूलाई छोडिदिने इच्छा गरेर पिलातसले फेरि तिनीहरूलाई सम्झाए, तर तिनीहरू यसो भन्दै चिच्चाइरहे, क्रुसमा टाङ्नुहोस्, त्यसलाई क्रुसमा टाङ्नुहोस्। कराउने कुराले परमेश्वरको महिमा गर्छ, चिच्चाउने कुराहरूले परमेश्वरलाई क्रुसमा टाँगिदिन्छ। आज त्यो चिच्चाहट, त्यो कोलाहलले हामी स्वयं नष्ट हुँदा हुँदै हामी प्रभुको छोराछोरीले दोस्रो पटक येशूलाई क्रुसमा टाँगिदिन्छ। यही भिडभाडले प्रभु येशू त्यहाँ के भन्छ, यरूशलेमको मन्दिरतिर जाँदै गर्दाखेरि उहाँ गधामा चढ्नु भएको थियो। तपाईँले त्यहाँनिर पढ्नुहोस् पछि। अनि सबै त्यहाँका चेलाहरू, त्यहाँका व्यक्तिहरू भिडभाडले कराउँदै परमधाममा परमेश्वरको महिमा, आफ्नो वस्त्रहरू राखेर, आफ्नो वस्त्रहरू बिछाउँदै त्यहाँनिर कराउँदै उनीहरूले परमेश्वरको महिमा गरेका थिए। कराउने अर्कै कुरा हो, चिच्याउने अर्कै कुरा हो। एलो, आज धेरै चिच्याउने मण्डलीहरू पनि छन्, होसियारी हुनुहोस्। कराउनाले हामी परमेश्वरको महिमा गर्छौँ, चिच्याउनाले परमेश्वरलाई दोष दिँदै परमेश्वरलाई क्रुसमा टाँगिदिन्छ। त्यही भिडभाड हो कराउने अघि, त्यही भिडभाड हो पछि तिनीहरूले चिच्याउँछ। चिच्याउने कसरी, म धेरै ठुलो, म अहिले नचिच्याउँ होला होइन, चिच्याउनुहोस् भनेर भन्ने बित्तिकै तपाईँहरू घोक्रो गरेर चिच्याउनुहुन्छ। त्यस्तो प्रकारको चिच्याउने कुरा डरमा, रिसमा मान्छे यस्तो कराउँछ, प्रभुको अगाडि चाहिँ रिसमा यस्तो चिच्याउँछ, तर प्रभुको अगाडि कहिले पनि कराउँदैन। उसलाई आवाज उठाऊ, हात उठाऊ भनिरहनुपर्छ। हामी परमेश्वरको उपस्थितिमा स्वरहरू उचाल्दाखेरि परमेश्वरको महिमा हुन्छ, चिच्याउनु पर्दैन। तर चिच्याउने कुराले चाहिँ येशू ख्रीष्टलाई क्रुसमा टाँगिदिन्छ। दोष, डर, विभिन्न प्रकारको कुराहरूले प्रभु येशू ख्रीष्टलाई क्रुसमा टाँगिदिन्छ। तर यहाँनिर एउटा भिडले चाहिँ परमेश्वरको प्रशंसा कराएर गरेका छन्। सायद त्यही भिडबाट मान्छेहरू आधा निस्केर फेरि क्रुसमा टाङ्नुहोस्, क्रुसमा टाङ्नुहोस् भनेर चिच्याए अर्को भिडले। आज हामी परमेश्वरको महिमा कराउनेपट्टि भिडमा छौँ कि चिच्याउनेपट्टि भिडमा छौँ? कोलाहल मचाउने। हामी जब कोलाहल मचाउँछौँ नि प्रियहरू, प्रभु येशू ख्रीष्टलाई फेरि अर्को पटक क्रुसमा टाँगिदिन्छौँ। हामी दोष लगाउनेहरू, डराउनेहरू, हामी चाहिँ यहाँनिर त्यो एलिया जस्तो जोसिलो छ, त्यहाँनिर मान्छे एकदम जोसिलो छ, तर बोल्ने कुरा चाहिँ धेरै भयपूर्ण छ। त्यो बोलीमा भय छ, त्यो बोलीमा डर छ।
कस्तो प्रकारले अरूलाई पनि समेट्ने, आफूलाई पनि समेट्ने। इजरायलीहरू चाहिँ तपाईँको के भन्छ, मन्दिर भत्काएका छन्, तपाईँको करार त्यागेका छन्, अनि फेरि म चाहिँ मलाई पनि मार्न खोजेका छन्, यसरी चाहिँ म भाग्दैछु। त्यो भित्रको कोलाहल, भित्रपट्टिको त्यो चिच्चाहट त्यो एलियामा थियो, जसले ऊ भाग्दै थियो। हजुर, त्यो मान्छे भाग्दै थियो। त्यो मान्छे डरले उसलाई चाहिँ त्यो भित्र भएको उसको जोस कमजोर हुँदै थियो। ऊ भित्र भएको जोस, परमप्रभुमा भएको जोस घटेर जाँदै थियो। जब हामी भित्रैपट्टि यस्तो संसारमा हुँदै गर्दाखेरि प्रियहरू, संसारको बाहिरपट्टिको कोलाहल र चिच्चाहट छँदैछ, त्यसको बीचमा हामीमा भएको जोस आज प्रतिदिन त्यो घट्दै जाँदैछ। हामीसँग भित्र मनमा, हाम्रो विचारमा एक प्रकारको चिच्चाहट, एक प्रकारको कोलाहल मच्चिँदैछ। अब त के गर्ने, अब के गर्ने, कहाँ जाने, कसो गर्ने, यो प्रकारको प्रश्नहरू। आज तपाईँहरू यहाँ हुनुहुन्छ पहिलोपटक, अथवा तपाईँ यहाँ हुनुहुन्छ, तपाईँ सेवकाई गर्नुहुन्छ प्रभुमा, तपाईँ जोसिलो हुनुहुन्छ। म प्रभुदेखि अलग भएका व्यक्तिहरूको निम्ति होइन, आज प्रभुमा जोसिलो हुनेहरूको निम्ति म आज परमेश्वरको वचनहरूलाई म यहाँनिर सेवा गर्दैछु। प्रभुको वचन आज तपाईँहरू परमेश्वरको वचनको निम्ति तपाईँ जोसिलो हुनुहुन्छ। सायद तपाईँ सेवकाई गर्दै हुनुहुन्छ, प्रभुमा एकदमै ताजा हुनुहुन्छ। लिसन, आजको वचन तपाईँको लागि हो। धेरै पटक हामी परमेश्वरको वचन प्रभुदेखि अलग भएका हामी सेलाएका निम्ति हामी धेरै दह्रोसँग हामी उत्साहको साथमा कराउँदै हामी भन्छौँ, तर अलिकति डिफ्रेन्ट छ आज जोसिलाहरूको निम्ति, जसले म जोसिलो छु भन्नेहरूको निम्ति आज एक प्रकारको कोलाहल उसको आफ्नै मनमा, आफ्नै विचारमा, आफ्नै भावनामा मच्चिरहेको छ। उसले आफूले आफूलाई सोच्दैछ, अबको 2 दिनपछि मेरो घर के हुन्छ होला, अबको 2 दिनपछि मेरो वैवाहिक जीवन के हुन्छ होला, अबको 5 महिनापछि मेरो सायद भविष्य के हुन्छ होला, अबको 2 महिनापछि अब म कहाँ हुन्छ होला। यो सबै प्रकारको कोलाहल, यो सबै प्रकारको प्रश्न जसरी एलियालाई भयो। एलिया एकदम प्रभुको नजिक भएको व्यक्ति हो। त्यही भएर परमेश्वरले काने खुसी कुरा गर्नुभयो। अघि काने खुसी कुरा गर्नु भएन, पहिलो उसमा डाइरेक्ट उहाँले भन्नुभयो, एलिया त यहाँ के गर्दैछस्? अनि त्यसपछि फेरि त्यसले भन्यो, ए म त जोसिलो भएको छु नि प्रभु, तपाईँलाई थाहा छैन र म कति जोसिलो छु। तर हेर्नुहोस् त, तपाईँको जनहरूले यो भत्काइदिएका छन्, त्यो भत्काइदिएका छन्, मलाई पनि, म एक्लै छु, अब मलाई पनि मार्न म अब अन्तिम अवस्थामा छु है, ल है सबै कुरो तपाईँको हातमा होस्। प्रियहरू, धेरै पटक हामी जोसिलो हुँदा हुँदै हामी यस्तो प्रकारको भाषा बोलिरहेको हुन्छ जुन कुराले हामीलाई भित्रभित्र हामीलाई त्यसले खाइरहेको छ। भित्रभित्रै हामी गलिरहेका छौँ, भित्रभित्रै हामी टुटिरहेका छौँ, भित्रभित्रै हामी एकदम त्यो डिप्रेसन, त्यो एन्जाइटी न कतै हामी लुकी लुकी औषधि खाँदैछौँ। ओ प्रियहरू, त्यो भित्रपट्टिको कोलाहल, भित्रपट्टिको चिच्चाहटले आज हामीलाई मार्दैछ, प्रभुको उपस्थितिदेखि टाढा बन्दैछ। प्रभुको निम्ति महिमा गर्ने व्यक्ति भन्दा पनि प्रभुलाई के गर्ने, क्रुसमा टङ्गाउँदै अझ तपाईँले किन मेरो प्रार्थना सुन्नु भएन? धेरै व्यक्तिलाई चाहिँ मैले फोन गर्दाखेरि चाहिँ उसले आज त प्रभुसँग म धेरै लडाइँ गरेँ, बाजेँ रातभरि। ए हो, कसरी बाज्नु भयो? त्यो कोलाहल, त्यो दोष। म 40 दिन उपवास बसेको के भयो प्रभु, तपाईँले देख्नु भएन, तपाईँले मेरो प्रार्थना किन सुन्नु भएन? त्यही भएर मेरो आज प्रार्थना सुन्नु भएन, आज मलाई यस्तो भयो। कोलाहल, रातभरि झगडा गरेको बाजेको रे प्रभुसँग। अरे एउटा पास्टरले त्यही भनिदिनुहुन्थ्यो, पास्टर अझ एउटा कुरा भन्नुहोस् त, मैले भने भन्नुहोस्, म रातभरि प्रभुसँग बाज्ने आज। ए हो, कसरी बाज्नु भयो तपाईँ? प्रभुको सेवा गर्ने व्यक्ति रातभरि प्रभुसँग बाजेको रे। हेलो, बाइबलले हामीलाई प्रभुमा रातभरि बाज्ने भनेर भनेको छ? प्रभुको सेवा गर्ने व्यक्तिले भन्दै हुनुहुन्छ मलाई रातभरि बाजेको, जवाबै आएन रे। ओ, बाजेको भएर आएन होला, नम्रो भएको भए आउँथ्यो होला, सुनेको भए आउँथ्यो होला। यो बाजेको भएर चाहिँ प्रभुको वचनै नसुनेको। बाज्ने व्यक्तिले प्रभुलाई मौकै दिन्न, बोल्ने मौकै दिन्न। बाजेको भएर बोल्न लाग्दाखेरि, काने खुसी कुरा गर्न लाग्दाखेरि मान्छे त कहाँ पो हुन्छ। धेरैपटक हामीसँग यस्तो प्रकारको कोलाहलमा हामी जिन्दगी जिउँदैछ, जुन कोलाहलमा प्रभुलाई जहिले पनि हामी दोष दिन्छौँ। हाम्रो परिस्थिति, हाम्रो अवस्था, मान्छे जोसिलो हो र पनि कता कता हामी दोषाइरहेका हुन्छौँ। प्रियहरू, आज तपाईँको कोलाहलमा, चिचाहटमा हामी आज परमेश्वरको आवाज सुन्दै, हामी परमेश्वरलाई महिमा दिँदै, हामी परमेश्वरको नजिक र उहाँको वेदीमा हुन्छौँ कि, अथवा हाम्रो आफ्नो भत्केको त्यो वेदीहरू मिलाउँछौँ कि, अथवा हामी त्यही एलिया जस्तै जोसिलो त हुने, यतातिर डराउने पनि, अनि त्यो कोलाहलले हामी दिन प्रतिदिन, दिन प्रतिदिन, दिन प्रतिदिन त्यो के भन्छ, धमिराले त्यो काठ खाएको जस्तो भित्रपट्टि कुट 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 खाइरहेको हुन्छ। अनि यहाँ त छैन, है, आउँदैन। नेपालमा आउँदाखेरि चाहिँ तपाईँले धमिराले चाहिँ काठ खाएको सुन्नुभएको थियो कि रातभरि cut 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 रातभरि त्यो धमिराले चाहिँ त्यो किरा, त्यो काठ खाने किराले, को कोले सुन्नुभएको छ भने मैले मात्रै थाहा भएको कि तपाईँलाई पनि थाहा छ कि थाहा भएन? थाहा छ, भनिरहनु पर्दैन। सब काठहरूमा दुलै दुलो बनाएर मैले पनि यस्तो यस्तो निकाल्दाखेरि त किरा त छिसी जाँदाखेरि मर्ने खालको हुन्छ, तर रातभरि त्यस्तो काठ चाहिँ केले खान्छ यसले? अनि त्यसलाई चाहिँ काठ खाने किरा भनेर भन्छ। आज धेरै प्रकारको काठ खाने किरा मैले एउटा युट्युबमा देखेको थिएँ, हाम्रो दिमागमा पनि एउटा यस्तो प्रकारको किरा छ अरे, जो किराले चाहिँ दिन प्रतिदिन त्यो गिदी खाइरहेको छ अरे। कसरी खाइरहेको छ भने थाहा भएन, तर एक प्रकारको यस्तो कोलाहल छ, यस्तो प्रकारको चिच्चाहाट छ, जुन कोलाहल र चिच्चाहाटले आज अरू होइन, हामी आफै खत्तम भइरहेको छ। प्रियहरू, त्यो अवस्थामा हामी परमेश्वरको उपस्थितिमा रहेर परमेश्वरको कानेखोसी, परमेश्वरको मधुर आवाजलाई शान्त भएर सुन्ने व्यक्ति हुनुपर्छ। जबसम्म तपाईँ शान्त हुनुहुन्न नि, unless and until if you don't be silent, तपाईँले परमेश्वरको मधुर आवाजलाई सुन्न सक्नुहुन्न। त्यही भएर मान्छे एक ठाउँमा बस्न नसक्ने कारण त्यो हो। प्रियहरू, हाम्रो शान्तिको परमेश्वरलाई हामी शान्तिमा रहेर उहाँको आवाजलाई सुन्नुपर्छ। अनि हामीसँग भएका ती कोलाहल र चिच्चाहटहरू हाँसोमा र परमेश्वरलाई महिमा दिने कुरामा परिवर्तन हुन्छ, जसरी एलियाको भयो। पछि परमेश्वरले उसलाई जिउँदै स्वर्ग उठाइ लिएर जानुभयो। आउनुहोस्, हामी आफ्नो खुट्टामा उभिनेछौँ। आउनुहोस्, हामी परमेश्वरलाई भन्नेछौँ, प्रभु, आज धेरै यस्तो प्रकारको कोलाहल म भित्रै छ, म भित्रै छ, यसले मलाई दिन प्रतिदिन यसले मलाई सताउँदैछ, दिन प्रतिदिन यसले मलाई खाँदैछ। ओ, प्रश्न पछि प्रश्न। आज तपाईँको जीवनमा धेरै यस्तो प्रश्नहरू होला, किन त्यो व्यक्तिले बुझ्दैन, किन त्यो व्यक्तिले धोका दियो, किन त्यो व्यक्तिले प्रेम गरेन, किन त्यो व्यक्तिले मलाई हेरेन, किन त्यो व्यक्तिले मलाई असलको साटो असल गरेन, प्रेमको साटो प्रेम दिएन, तर धोका दियो। There are so many questions inside of you. त्यो भयङ्कर ठुलो कोलाहल हो, त्यो भयङ्कर ठुलो चिच्चाहट हो। त्यसलाई क्रुसमा टाङ्नुहोस्, क्रुसमा टाङ्नुहोस्। हो, हालेलुया। आज हामी भित्र भएको कोलाहलले ख्रीष्ट येशू हृदयमा होइन, हामीले उहाँलाई दोष दिएर हामीले उहाँलाई क्रुसमा टाँगिरहेको हुन्छ। मण्डली, मैले छोटो कुरो यहाँको बिचमा मैले राखेँ। आज कुन कोलाहल, कुन चाहिँ प्रकारको नोइसमा तपाईँ जिउँदै हुनुहुन्छ? What kind of noise you are living in? And if you are in noise, how to deal with noise? कसरी त्यो कोलाहलको विरुद्धमा, कसरी त्यो कोलाहलमा हामीले त्यसलाई सामना गर्ने र जिउने? प्रियहरू, हामी परमेश्वरलाई हामी भन्नेछौँ यतिखेर, हामी आफ्नो हातहरू चाल्नेछौँ, आँखा बन्द गर्नेछौँ यतिखेर। हामी आफ्नो आँखाहरू बन्द गरेर, प्रभु हो साँच्चै म जोसिलो हुँदा हुँदै, तपाईँको महिमा गर्दा गर्दै, तपाईँको उपस्थितिमा रहँदा रहँदै पनि ममा भित्र एक प्रकारको कोलाहल साँच्चीकै छ।
छ। प्रियहरू, कसैले पनि झुट नबोल्नुहोस्। हामी यहाँ हरेकको भित्र परमेश्वरको महिमा गर्दा गर्दै पनि एउटा कोलाहल मचिरहेको छ। त्यो चाहिँ म लगायत म भन्छु, मेरो पनि मनमा, विचारमा, भावनामा त्यो कोलाहल मचिरहेको छ। अब मैले त्यो कोलाहललाई कसरी सामना गर्ने? बाहिरको कोलाहललाई तपाईँले सामना गर्न सक्नुहुन्न, तर भित्रको कोलाहललाई त सामना गर्न सक्नुहुन्छ। तपाईँले अरूलाई परिवर्तन गर्न सक्नुहुन्न, तर तपाईँ आफै परिवर्तन त हुन सक्नुहुन्छ भन्न खोजेको। मण्डली हात उचालेर भनौँ, प्रभु। त्यहाँनिर एलियाले भन्छ, तपाईँका छोरा छोरीहरूले, इजरायलीहरूले तपाईँको करारलाई भङ्ग गरेका छन्। एलियाले अरूलाई परिवर्तन गर्न कोसिस गर्दै थियो। उनीहरूले तपाईँको वेदी भत्काएका छन्, अरूलाई परिवर्तन गर्न खोज्दै थियो एलियाले, तर उसले अरूलाई परिवर्तन गर्न सकेन, किनकि ऊ भित्र भित्र एउटा चिच्चाहट र कोलाहल थियो। त्यो एउटा डरले उसलाई दौडाइरहेको थियो कि अब म पनि मर्न गइरहेको छु, मलाई पनि मार्नलाई मलाई खोजिरहेका छन्। ओ प्रियहरू, हामीले अरूलाई परिवर्तन गर्न सक्दैनौँ। You cannot change your husband, you cannot change your wife, you cannot change your girlfriend or boyfriend, your brother, sister, your son, daughter. तपाईँले आफ्नो विश्वासीलाई, आफ्नो अगुवालाई पनि परिवर्तन गर्न सक्नुहुन्न। You cannot change others, but you can change yourself. ओ प्रभु, हामी आफ्नो हृदयले तपाईँको अगाडि नम्र भएर आउँछौँ कि त्यो अचम्म प्रकारको चिचाहट र कोलाहल म भित्र छ आज। भन्नुहोस् प्रार्थनामा, भन्नुहोस् प्रार्थनामा, अहिले मण्डली स्वर खोलेर भन्नुहोस् अहिले, प्रभु हो, त्यो प्रकारको कोलाहललाई बोकेर म हिँड्दैछु। म जोसिलो हुँदा हुँदै, तपाईँलाई प्रेम गर्दा गर्दै, तपाईँलाई भरोसा र विश्वास गर्दा गर्दै पनि त्यो डर, त्यो कोलाहल, त्यो शङ्का, त्यो उपशङ्का, त्यो दोष, त्यो पीर, त्यो चिन्ता, त्यो फिक्री, त्यो त्रास मैले बोकेर हिँड्दैछु, जो चाहिँ एउटा कोलाहलको रूपमा म भित्र छ। ओ प्रभु, आज तपाईँले बोल्ने मधुरो आवाजमा मात्रै तपाईँ हुनुहुन्छ। म तपाईँसँग रहन चाहन्छु। Thank you Lord. प्रभु, तपाईँलाई महिमा होस्, तपाईँलाई प्रशंसा होस्। ओ हालेलुया। हामी ताली बजाएर प्रभुलाई महिमा दिनेछौँ मण्डली यतिखेर।
सारा आदर, इज्जत, महिमा, प्रशंसा तपाईँलाई दिन्छौँ। आजको शक्तिशाली परमेश्वर, तपाईँको जीवित वचनको लागि, तपाईँको छोराबाट बोल्नुभएको लागि हामी धन्यवाद दिन्छौँ। सारा महिमा तपाईँलाई, आदर तपाईँलाई दिन्छौँ। आशिष माग्छौँ येशूको चाहिँ पवित्र नाममा। आमेन।